अब चाहिँ हामी बजारतिर जानुपर्ने हुन्छ, बजारमा काम छ होइन। आज चाहिँ यस्तो भयो कि यस्तो भयो, अहिले तपाईँहरूलाई म घरमा पुगेर भन्छु के भयो भनेर चाहिँ। आज चाहिँ यस्तो, म चाहिँ यस्तो रिस उठ्यो कि बुढासँग नि मास्दै डिस्कस गर्दै हिँडेको बजारमा नि चाहिँ। यो चाहिँ अब प्याकिङ हुँदैछ नि त, मेरो बुढाले यो चाहिँ ट्रलीमा हाल्छ नि त। मेरो हस्बेन्डको चाहिँ सामान प्याकिङ हुँदै रहेछ। अनि यहाँनिर चाहिँ सामान, यो दार्जिलिङको फेमस पेडा हो, यहाँको पेडा चाहिँ। यो करेन्ट हो, करेन्ट किनिदियो मेरो बुढाको, हिजो बनाइदिएको मैले।
फिलाको मेरै फिलाको।
नै बोल्दा पनि भोलि जान्छ कि, आज खुसी हुनुपर्ने नि। अब बुढीहरूसँग राम्रोसँगले टाइम स्पेन्ड गर्नु छैन, जति बेला पनि मुख फुलाएर रिस। दार्जिलिङको टी, यो चाहिँ यहाँको दार्जिलिङ टी फेमस। यो चाहिँ झिङ्गे माछाको अचार बनाइदिएको छ मम्मीले, मिठो एकदम स्पाइसी अनि चटक्कै परेको अम्बिलो पिरो सबै मिल्यो होइन। तपाईँहरूलाई एउटा कुरा भन्नु नै बिर्सेँ होइन, मैले चाहिँ भनौँ भनौँ भनेर सोचिरहेको थिएँ। बजारमा चाहिँ म किन रिसाएको थियो र मेरो हस्बेन्डसँग किन रिस उठेर चाहिँ हामी झगडा परेर डिस्कस यस्तो खालको भइदिएको क्या, हामीलाई चाहिँ अवार्ड परिदिएको क्या साथीहरू। एटिएममा लाइन लाग्यो, मैले सोचेँ हस्बेन्डकोमा छ होला एटिएम भनेर, अन्त उसले सोचे चाहिँ मेरोमा एटिएम छ भनेर। घरबाट बाहिर निस्केर मात्रै। हाई गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई and welcome welcome back to my channel. हजुरहरू सबैजनालाई छिरिङको भ्लगमा स्वागत छ। सो साथीहरू, तपाईँहरू कस्तो हुनुहुन्छ? होप सबैजना ठिकठाकै हुनुहुन्छ होला होइन। म पनि एकदमै ठिकै छु। र अहिले भने चाहिँ म रेडी भएर निस्केर अहिले बाटोमै भ्लग सुरु गर्दैछु। अनि अहिले चाहिँ मेरो हस्बेन्डहरू नानीहरू चाहिँ गइसक्यो, माथि जाँदैछ। अन्त म चाहिँ यहाँनिर गेटमै बसिरहेको छु हो। अनि आज चाहिँ हामी चाहिँ मन्दिर जाँदै, मन्दिर पनि गएको। अनि मेरो हस्बेन्ड चाहिँ जहाँ फर्किँदैछ नि त, त्यो भएर चाहिँ अब भोलि जान्छ। सो त्यही भएर चाहिँ हामी सामानहरू किन्नुको लागि गएको, एक दुईवटा सामान उसले लाने, एक दुईवटा सामान अब के के लान्छ त्यो किन्नु गएको। अनि मन्दिर पनि जाँदै एकछिन बजार निस्क्यौँ भनेर। अनि यहाँ साथीहरू अब चाहिँ हामी निस्केको। यहाँ चाहिँ अर्पिता छ, अर्पितालाई फेरि आज पनि मन्दिर लगेको, अस्ति पनि गएको हो, त्यो हाम्रो तिनपल्ट भनेको थियो नि त, अन्त त्यो भएर चाहिँ पूजाको लागि चाहिँ अर्पितालाई लगेर गएको। अनि त्यतै अरू सामानहरू किनेर आउने साथीहरू। अहिले भने चाहिँ हामी चाहिँ निस्केको। अब उकालो निस्किँदाखेरि चाहिँ यस्तो साह्रो पर्छ कि यो बाटो चाहिँ नि, कस्तो भन्नु अब, सिँढी चढ्दाखेरि चाहिँ यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ। सो यो साथीहरू गएको ल, अहिले भेटौँ बजारमा के के हुन्छ भनेर अपडेट दिँदै गर्छु। अहिले भने चाहिँ हामी मन्दिर आइपुगेँ। बन्द थियो हाम्रो, बन्द थियो कि के हो? हँ? खुल्दैन उयोबाट। हामी चाहिँ यहाँ मन्दिर अब आइपुग्यो कि साथीहरू। अहिले हेर्छु ल, अब मान्छे भिड छ जस्तो लाग्यो, मान्छे भिडै होला आज, हमेसा भिड हुन्छ नि त, त्यही भएर यहाँ भिडै होला। ल। सो गाइस, अहिले भने चाहिँ हामी यो मन्दिर गएर पूजा गरेर निस्केँ। अनि अब चाहिँ हामी बजारतिर जानुपर्ने हुन्छ, बजारमा काम छ होइन। अनि आज चाहिँ यस्तो भयो कि यस्तो भयो, अहिले तपाईँहरूलाई म घरमा पुगेर भन्छु के भयो भनेर चाहिँ। आज चाहिँ यस्तो हाम्रो चाहिँ, म चाहिँ यस्तो रिस उठ्यो कि बुढासँग नि मास्दै डिस्कस गर्दै हिँडेको बजारमा नि। गाइस, अहिले भने चाहिँ हामी चाहिँ यहाँनिर चौकमा चाहिँ सेप्टा खान आइरहेको छु होइन, मन्दिरबाट निस्केर डाइरेक्ट हामी चाहिँ खाना खान आएको, मतलब खाना भन्दाखेरि नि, मोमोहरू सेप्टा खाउँ भनेर यहाँ चौकको सेप्टा, त्यही भएर चाहिँ साथीहरू हामी चाहिँ यहाँ खानुको लागि आइरहेको छु होइन। कति भयो हामी यहाँनिर नआएको चाहिँ, 2 वर्ष भयो, 2-3 वर्ष भयो नआएको, आज आएको। हामीले चाहिँ सामानहरू किने हो, यहाँ खुर्सानीहरू किने एक दुईवटा। अनि सो अहिले चाहिँ हामी बिच गल्लीमा हिँड्दैछौँ। हामी चाहिँ खाएर पनि आएँ होइन, मैले चाहिँ माथि भिडियो बनाइनँ। अनि अहिले चाहिँ साथीहरू हामी चाहिँ बिच गल्लीमा सामान हेर्दै हेर्दै जाँदैछौँ। अब चाहिँ जति हाम्रो सामान किन्नु थियो त्यति किनिसकेँ होइन। अब चाहिँ हामी निस्केको यहाँबाट घुम्दै घुम्दै, हेर्न सक्नुहुन्छ। सो गाइस, अहिले भने चाहिँ म घर आइपुगेँ। अनि यहाँ छोराले बदमास गरेको, आइया बाबा नगर न हौ, नगर, मम्मीलाई पनि दुख्छ। अनि अहिले चाहिँ थाकेको जस्तो भयो कि साथीहरू। अनि अब चाहिँ एकछिन रेस्ट गर्छु होइन। अनि मेरो छोरालाई पनि सुताउँछु, सुत्ने टाइम भइसक्यो होइन साथीहरू। अनि आज मैले बजारमा चाहिँ के के किनेँ भने चाहिँ तपाईँहरूलाई अहिले देखाउँछु ल, म अहिले के के किनेको छु भनेर होइन। यहाँ हेर्नु नि बदमास, बदमास हेर्नु नि, अहिले देखाउँछु ल तपाईँहरूलाई म। अनि अहिले भेटौँ ल। सो गाइस, आज भने चाहिँ मैले चाहिँ सामानहरू चाहिँ बजारबाट के किनेर लिएर आएको थिएँ भन्दाखेरि चाहिँ नि, यहाँ म पर निकाल्छु कि अनि देखाउँछु ल तपाईँहरूलाई म आज के किनेर ल्याएको थिएँ भनेर चाहिँ। यो चाहिँ अब प्याकिङ हुँदैछ नि त, मेरो बुढाले यो चाहिँ ट्रलीमा हाल्छ नि त। सो त्यही भएर चाहिँ म चाहिँ यो लगेर दिन्छु। अनि साथीहरू के के किनेको छु भन्ने त्यो पनि देखाउँछु। अनि यो प्लास्टिक चाहिँ चाहिन्छ किनकि मेरो हस्बेन्डलाई मासुको अचार, हिजो बनाएको मासुको अचार आज यो उयसमा हालेर पठाउनु पऱ्यो नि त प्लास्टिकमा। नानी, त्यो पापाको त्यो बट्टा छ नि मासुको अचारको, त्यो लिएर आऊ त। अनि सामान चाहिँ हेर्नु है, यो ब्याग चाहिँ नि अस्ति बहिनीको लिएर आएको थिएँ मैले उताबाट।
मैले सामानहरू नआँटेर चाहिँ बिचरा बहिनीलाई पठाएको थियो, अनि यो ब्याग पनि पठाइदिनु पर्ने हुन्छ। अब मेरो हस्बेन्ड चाहिँ गएर चाहिँ फेरि स्कुटी ल्याउनु त्यही क्वार्टरमा जान्छ नि त, स्कुटी त्यही राखेको छ हाम्रो चाहिँ। अनि सो त्यही भएर चाहिँ यो ब्याग पनि पुऱ्याइदिन्छ बहिनीको। अन्त हाम्रो चाहिँ यहाँ मेरो हस्बेन्डको चाहिँ सामान प्याकिङ हुँदै रहेछ। अनि यहाँनिर चाहिँ सामान आज मैले के के किनेको छु भन्दाखेरि चाहिँ, के के किनेँ भन्दाखेरि चाहिँ अब यो चाहिँ सामान, यो ब्याग पठाइदिने ब्याग हो। अनि यो चाहिँ यो दार्जिलिङको फेमस पेडा हो। यहाँको पेडा चाहिँ यस्तो हुन्छ हो। यो चाहिँ पेडा चाहिँ नानीहरूलाई पठाइदिँदैछु उता हो। अनि यो चाहिँ पेडा पठाइदिएको, यसमा पेडा मात्रै होला, यो पेडा। अनि सो त्यसपछि यो सित्रा सुकुटी थियो, यसमा चाहिँ सुकुटी। अनि साथीहरू त्यसपछि ए मासु त रहेछ, मासु, यो चाहिँ मासु अहिले बेलुकाको लागि। अनि यो करेन्ट, यो करेन्ट हो, करेन्ट किनिदिएको छु हो बहिनीहरूलाई, एक बोरा भए पनि दुई बोरा भए पनि मिलेर खाओस् न सबैजना भनेर करेन्ट पठाइदिएको हो। अनि मैले छुर्पी सुपारी किनेको थिएँ नि, ए यहाँ छुर्पी सुपारी पनि छ हो साथीहरू। अनि मैले साथीहरू ल ओहो मैले उयो बिर्सेछु कुरा, औ के भन त, चियापत्ती लगाएको छैन है।
यो ब्ल्याङ्केट मलाई थाहा छैन केही पनि।
अनि यहाँ ऊ मासु यहाँनिर छ, मेरो बुढाको हिजो बनाइदिएको मैले
फिलाएको मेरै फिलाएको।
मासु बनाएको होइन, अचार। अनि यहाँ प्याकिङ गर्दैछ। अनि मेरो बुढा चाहिँ नि राम्रै बोल्दा पनि भोलि जान्छ कि, आज खुसी हुनुपर्ने नि, अब बुढीहरूसँग राम्रोसँगले टाइम स्पेन्ड गर्नु छैन, जति बेला नि मुख फुलाएर रिसाइराखेको हुन्छ साथीहरू, के भन्नु सक्छु म, केही भन्नु सक्दिनँ। ल यो प्लास्टिक पनि प्लास्टिक नै हालेँ यसमा नि। अनि दुईजना यहाँ कराएको हेर्नु न। सो साथीहरू परनिर चाहिँ चियापत्ती किनेको थिएँ अस्ति मैले बहिनीहरूको लागि भनेर, उता बहिनीहरूले भन्दै थियो अस्ति, अन्त त्यो भएर चाहिँ चियापत्ती किनेको थिएँ कि बिर्सेछु मैले, त्यो हालिदिनु। अनि चियापत्ती हालिदिनु छ हो। दार्जिलिङको टी, यो चाहिँ यहाँको दार्जिलिङ टी फेमस टी भन्छ नि। अनि साथीहरू अरू के छ हाल्नु पनि हेर्दैछु। अब हुनु त यस्तो हो कि लाउने बेला खोजेको बेला एउटै पाउँदैन, अनि नखोजेको बेला अब जब गइसक्छ, अब गइसकेपछि चाहिँ फेरि सामानहरू टक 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 निस्किन्छ हो। खोजेर लाने बेला त पाउँदै पाउँदैन सामानहरू। अन्त यो चाहिँ ग्रिन टी, मेरो हस्बेन्डले यहाँकै अब दार्जिलिङको ग्रिन टी पनि लगेर गएको छ हो चाख्नुको लागि।
को पऱ्यो झगडा? खै कहाँ पऱ्यो झगडा?
हामी चाहिँ अघिदेखि सामान खोज्दै थियो, के खोज्दै थियो भने चाहिँ स्पेसल यो मेरो हस्बेन्डले लाने चाहिँ यो झिङ्गे माछाको अचार बनाएको छ यहाँनिर चाहिँ हो, मेरो बुढाले लाने रे। अनि सो त्यही भएर चाहिँ झिङ्गे माछाको अचार बनाइदिएको छ मम्मीले, मिठो एकदम स्पाइसी अनि चटक्कै परेको अमिलो पिरो सबै मिलेको हो। अनि हामीले चाहिँ हिजो चाखिसकेको छौँ, बेलुका बनाइदिनु भएको मम्मीले, सायद आज जान्छ होला भनेर, किन बेलुका जान्छ गएर सिलगढी बस्छ होला भनेर, किनकि अब यहाँनिर चाहिँ अहिले फेरि भोटले गर्दाखेरि चाहिँ पुरा इलेक्सन, अब त्यो इलेक्सन आउन आँटिसक्यो, अन्त त्यही भएर जुलुस भएको भएको छ नि त। अनि त्यो भएर भोलि बिहान फेरि गाडी जामहरू हुन्छ होला भनेर चाहिँ जान्छ होला भन्नुभएर चाहिँ हिजो बेलुका नै हामीले सबै रेडी गरेको, तर फेरि गइन आज हो बेलुका, अब भोलि बिहान नै निस्किनुहुन्छ 5 बजी नै। अनि सो त्यो भएर चाहिँ अब अहिले नै रेडी गरेर राखेको प्याकहरू सामानहरू जे जे छ अहिले नै सबै हालेर राखिहालेको, भोलि चाहिँ जाँदाखेरि अब सुबिस्ता हुन्छ भनेर। अनि साथीहरू अब जे जे सामानहरू थियो लाने चाहिँ हालिसकेको छ, तर पनि सम्झिँदै हाल्दैछ मेरो बुढाले चाहिँ यहाँनिर सम्झिँदैछ मेरो सामान के के छ होला भनेर। अन्त अब भोलि चाहिँ मेरो बुढाको चाहिँ ट्रेन, ए है डल्लेको पेस्ट पनि थियो नि, डल्लेको पेस्ट पनि लान्छु भनेर चाहिँ हिजो भन्दै थियो।
खै त्यो डल्लेको पेस्टहरू,
यो डल्लेको पेस्ट चाहिँ घरमा खानु ल्याएको थियो कि, अब फेरि हामी त यहाँ पाइबस्छ नि त खानुको लागि, त्यो भएर चाहिँ यो चाहिँ अब प्याक गरेर पाउँदैन बिचरा बुढाले हो, यो लगेर जान्छ।
खै त्यहाँ थियो नि, एउटा प्लास्टिक थियो नि,
यो चाहिँ एकदमै पिरो छ कि साथीहरू, एकदमै पिरो। अनि भोलि चाहिँ मेरो बुढाको चाहिँ ट्रेन चाहिँ 10 बजीको, ए सरी 12 बजीको छ कि दिउँसोको 12 बजीको,
10 बजीको
हाम्रो आज राति 12 बजी,
12 बजीको
कि 12 कतिको
12:15।
12:15को छ अरे हो भोलि बिहान। त्यो भएर चाहिँ बिहानै 5 बजी निस्किन्छ यहाँबाट हो। बिचरा मेरो भ्या जान्छ हामीलाई छोडेर, अब कति कति महिनाको लागि गएको हो अब थाहा छैन, कहिले आउँछ त्यो पनि थाहा छैन, कन्फर्मै छैन हो। अब यो साल आउनु पनि सक्छ छुट्टी, आउनु पनि सक्दैन, अब त्यो चाहिँ अब बादमै थाहा पाउँछ हो। बिचरा मेरो बुढा प्याकिङ गर्दैछ नि यत्रो मुख पारेर। यहाँ चाहिँ जेठानीले हेरिरहेछ बिचरा।
सानो प्लास्टिक थियो नि, कहाँ गएछ?
त्यो घोडा आँसु चुहिँदैन, बाँच्ने साथी हुँदैन हो,
देवर जाँदा देवर र भाउजू बाँच्दै भए पनि मिल्दै भए पनि बस्थ्यो कि यहाँनिर।
बाँच्ने साथी हुँदैन
आज देवर जाँदैछ भने यहाँ प्याक गरेको हेर्दै पुरा मन दुखाइरहेछ हो।
हो त। म त बुढा जाँदा पनि रुन्छु, देवर जाँदा पनि रुन्छु, ठ्याक्कै कुरो के भएको
अब के गर्नु, त्यो भन्छ कि कुखुराको मुटु भएको भनेको, त्यो चाहिँ कुखुराको मुटु भएको,
डल्लै हालिदिन्छु होइन, डल्लै हालिदिन्छु होइन।
जे गर्दा पनि आँसु झर्छ क्या।
कुखुराको मुटु भएको के साथीहरू। त्यही भएर चाहिँ
मम्मीहरू सिमला जाँदाखेरि पनि
मम्मीहरू सिमला जाँदा पनि रुँदै बस्यो अरे।
अन्त सिमलाबाट तिमीहरूकोमा गएर आउँदाखेरि पनि रुँदै आएको गाडीमा हो।
त्यो त हुन्छ नि। म पनि यहाँबाट जाँदाखेरि अस्तिको पालि छुट्टी आउँदाखेरि जाँदा म पनि रुँदै रुँदै गएको नि त होइन।
यहाँ यस्तो हाल्नु खोर्सानी।
अनि अस्ति भाउजू पनि जाँदाखेरि त अब मलाई पनि मन दुखिरहेको थियो हो, अब के गर्नु, रुनु त भएन अब होइन, तर पनि म चाहिँ कन्ट्रोलले बसेर नै
केही नपखाले अब।
नपकाने त के हुन्छ, टिमुर को त हो भनेको नि।
रुइनँ। अनि त्यो चाहिँ भन्छ कि मन कमलो पाप मन नहुने मान्छेहरू चाहिँ त्यस्तो हुन्छ अरे कि।
त्यही त हो।
मैले भनेको,
बुढा जाँदा पनि रुन्छ।
म पनि होइन, म पनि आँसु झर्छ नि फेरि।
तिमी चाहिँ पापी, तिमी चाहिँ पापी।
हामी चाहिँ खतरा पापी होला। हामी चाहिँ
यहाँ त उयो परिहालेछ के भने मनमा
पुरा विश्वलाई मन पापी भनेको।
उयो परिहालेछ। हेर्नु नि के भएको है, घोचिहालेछ मन। हामीले यो पापी रुँदैन भन्दाखेरि चाहिँ मनमा घोचिहालेछ है। अब के गर्छ फौजी मान्छेहरू त अब मजबुरै हुन्छ नि त, रुनु हुँदैन, पहिल्यै सिकाइसकेको हुन्छ नि त उनीहरूले। त्यही भएर त अब उनीहरूले यो यस्तो कुराहरू त पहिला कठिन, अब पहिला नै अब उनीहरूले सिकिसकेर अब मनै ढुङ्गा जस्तो बनाइसकेको हुन्छ नि त, त्यो भएर रुँदैन नि त। अनि सो साथीहरू यहाँ चाहिँ डल्ले खोर्सानी यो उयो पनि लाने अरे कि मेरो बुढाले भिजाएको तेलमा भिजाएको थियो कि यो डल्ले चाहिँ, अनि यो पनि लाने अरे हो।
यसले पुग्छ होला है।
पेस्ट लगायो, पेस्ट त हाल्यो है। अब यो चाहिँ पठाइदिने अरे देवरलाई बिचरा।
दाजुले लानुभयो, भाइले लानुभयो, पुकारले पठाउनु
अँ दादाले खास चाहिँ यो डल्ले चाहिँ दादाले लानुको लागि राखेको थियो कि, दादाले लाँदिनँ होइन नि।
होइन हौ, पठाइदियो।
अँ दादा गइसकेर भोलिपल्ट आएको त नि। यो डल्ले खोर्सानी चाहिँ दादाले लानुको लागि चाहिँ पर्खिरहेको थियो। यो चाहिँ उताबाट पुकर दादाले पठाइदिएको नि त। यो डल्ले खोर्सानी चाहिँ दादा अब ठुलो दादालाई, आशिष दादालाई पठाउनुको लागि दादा गइसकेर भोलिपल्ट आएको यो पार्सल चाहिँ हो। अनि त्यही भएर हामीले राखिरहेको थियो, ठिकै भाइको लागि पनि भएछ हो। अनि डल्ले खोर्सानी लभर हो नि त मेरो बुढा चाहिँ, फेरि डल्ले खोर्सानी बहुत मन पराउँछ,
यहाँ टेप लगाउनु
टेप लाउने। अनि यसो साथीहरू यो देख्दै टलीहरू देख्दै मलाई कस्तो आँसु झर्ला झर्ला हुँदैछ कि नझारौँ होला है। यहाँ बसौँ बिचरा मेरो बुढाको छोरा फेरि यसरी लगायो भने चाहिँ के हुँदैन?
ल,
यो टेप लगायो यसरी लगायो भने चाहिँ के हुँदैन?
अलिकति सेफ्टी।
सेफ्टी
लुगामा फेरि झरेर फेरि प्यान्टतिर लाग्यो।
बोलेर फेरि है डल्ले खोर्सानी
उफ्रिन्छ कि होला नि अझै।
भ्याएको त जस्तो बिचरा। तपाईँहरूलाई एउटा कुरा भन्नु नै बिर्सेँ होइन, मैले चाहिँ भनौँ भनौँ भनेर सोचिरहेको थिएँ, अनि त्यतिकै भन्नु नै बिर्सिहालेँ। के कुरा भन्नु लागेको थियो भने चाहिँ अघि तपाईँहरूले हेर्नुभयो होला अगाडि होइन, बजारमा चाहिँ म किन रिसाएको थियो र मेरो हस्बेन्डसँग किन रिस उठेर चाहिँ हामी झगडा परेर डिस्कस गर्दै आयो भन्दाखेरि चाहिँ नि साथीहरू यस्तो खालको भइदिएको कि हामीलाई चाहिँ अभर परिदिएको क्या साथीहरू। मेरो चाहिँ किन अभर परेको भन्दाखेरि चाहिँ पैसाको कुरामा होइन, पैसाको कुराले गर्दाखेरि धन्न मेरो गुगल पेमा त थियो, अब गुगल पेमा चाहिँ थियो नि त, मेरो जिपेमा त पैसा थियो, तर क्यास निकाल्नुको लागि चाहिँ मैले चाहिँ एटिएम लगेर गएको थिइनँ हो साथीहरू। एटिएम पनि लगेको थिइनँ, अनि मेरो पनि लगेको थिइनँ, मेरो हस्बेन्डको पनि लगेको थिइनँ। के कारणले लगेन, किन के रिजनले लगेन भने चाहिँ तपाईँहरूलाई म क्लियर भन्छु ल। अनि एउटामा चाहिँ एटिएममा चाहिँ मेरो जेठानीले निकालेर ल्याइदिनु भनेर चाहिँ हालेको थियो नि त पैसा। अनि मैले चाहिँ भनेको थिएँ मेरो हस्बेन्डलाई, अन्त मेरो चाहिँ लगेर जाउँ, अनि मेरो लगेर जाउँ, हामीलाई अब मन्दिरहरू जाँदैछौँ, मन्दिरहरू जाँदाखेरि त हामीलाई क्यास पैसा चाहिन्छ, मन्दिरमा चढाउनु पर्ने हुन्छ। मेरोमा एक रुपियाँ पनि थिएन भनौँ है भन्दाखेरि चाहिँ क्यास पैसा चाहिँ एक रुपियाँ पनि थिएन। त्यो भएर चाहिँ मैले चाहिँ त्यसो भनेको थिएँ हस्बेन्डलाई होइन। अनि हस्बेन्डले भने कि मेरो लगेर जान्छु भनेर भन्नुभयो। बादमा फेरि मैले एटिएम बोकेन, फेरि मेरो हस्बेन्डले के भएछ भन्दाखेरि चाहिँ बिर्सेछ फेरि एटिएम लानु चाहिँ, किन भन्दाखेरि चाहिँ मेरो पर्स ए लाँदिनँ भन्दै थियो मलाई चाहिँ होइन। मैले भन्दै थिएँ पैसा निकाल्नुपर्छ त भन्दै थिएँ। अन्त मेरो हस्बेन्डले सोचेछ मैले बोकेँ एटिएम भनेर हो, मैले नि लगेको छुइनँ भनेर भनेको थिएँ अगाडि, लाँदिनँ भनेर भनेको थियो। मैले चाहिँ लाँदिनँ भनेर भनेर फेरि लग्यो होला भनेर सोचेर चाहिँ मेरो हस्बेन्डले चाहिँ पर्स ठुलो भयो म बोक्दिनँ भन्दै थियो। अन्त मैले बोक्नु न, ए पैसा निकाल्नुपर्छ भने म बोक्दिनँ भन्दै थियो। मैले त सोचेँ अब बोक्यो होला भनेर सोचेँ होइन साथीहरू, बोकेन रहेछ। मैले पनि बोकेन। क्यास पैसा भनेको चाहिँ मेरोमा चाहिँ कति 50 रुपिस मात्रै थियो होइन। यस्तो बिजोग भएको कि साथीहरू, पैसा निकाल्नु गयो होइन, गएर चाहिँ एटिएममा लाइन लाग्यो। मैले सोचेँ हस्बेन्डकोमा छ होला एटिएम भनेर, अन्त उसले सोचे चाहिँ मेरोमा एटिएम छ भनेर होइन, छैन। त्यहाँदेखि त एटिएम त दुईजनाले बोकेको छैन। एउटा एटिएम थियो, नयाँ एटिएम थियो, त्यो नयाँ एटिएमको पासपोर्टै के लगाएको थियो, त्यो पिन नम्बर हुन्छ नि, पिन नै के लगाएको थियो त्यही थाहा छैन हो। अन्त यस्तो रिस उठेको कि मलाई। अन्त मेरो हस्बेन्डले मसँग पो रिसाउँछ, मलाई उसँग रिस उठेको, उसलाई मसँग रिस उठेको होइन। अनि फेरि यस्तो खालको के साथीहरू, अब मैले जिपे गरिदिन्छु, म अब दोकानतिर भने नि त अब 1-2 रुपियाँ बेसी काट्दा पनि केही थिएन नि त, मैले गुगल पे गरिदिन्छु तपाईँलाई, मलाई क्यास दिनुहोस् न भन्दा पनि कसैले दिनु नभनेको कि साथीहरू। लास्टमा चाहिँ गएर चाहिँ मन्दिरको छेउमा सानो दोकानमा गएर चाहिँ बिचरा एकजना भाइलाई मागेर त्यहाँदेखि मैले उसलाई जिपे गरेर त्यहाँदेखि मैले क्यास लगिकन मन्दिर गएको कि साथीहरू। अनि त्यही कुरामा चाहिँ मलाई यस्तो रिस उठिरहेको थियो होइन मेरो हस्बेन्डसँग, त्यसमा नै डिस्कस परेको मेरो चाहिँ होइन। अनि सो यहाँ साथीहरू आजको भिडियो चाहिँ यति नै, गफ धेरै भयो होइन। अनि सो यहाँ अब चाहिँ आजको भिडियोलाई चाहिँ यतिमै राख्न चाहन्छु, धेरै पनि लामो गर्दिनँ। अनि सो होप सबैजनालाई मन पर्यो होला भनेर आशाको साथमा आजको भिडियोलाई यतैमै एन्ड गर्छु है त साथीहरू। So thank you so much, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मन पर्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस् होला। अनि तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है त साथीहरू। अनि सो नेक्स्ट भिडियोमा भेटौँ होला। Bye bye, good night guys.
Good night, guys.